यहाँ चाहिँ टक्कै माछाहरू पनि रहेछ। यो लामा हटमा आएको छु है। यति बेसी उकालो छ, आशिष यहाँ पनि छ, अनि प्लस म छु, दुईजना चाहिँ तल आउनु सकेन, अनि आशिष र म चाहिँ उकालो जाँदैछु। यस्तो डर लाग्दैछ यो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब यो उकालो बाटो चाहिँ कस्तो हुन्छ नि, आम्मामा, बाटो त दामी लाग्छ कि मलाई। पारीहरूको चाहिँ बहुत उकालो छ हौ, ए पारी यो दार्जिलिङ कालिम्पोङहरू। तर पहिलाको यो बाटो आएको थिएँ कि म स्कुटरी लिएर खासै उकालोमा नतानेको जस्तो लाग्यो। एउटा गोप्रो निक्लिने भएकै छैन हौ, छ्या। गोप्रो। म चाहिँ गोप्रो आयो त दामी हो नि, भिडियोहरू बनाउनु। अनि मजा आउँछ नि, त्यो माइकहरू लाउनु पर्छ सबै कि। यो त गोप्रो भन्दा मान्छेको उयो हुन्छ, के भन्छ, फोनको वेट बेसी। अनुपा बन्तवा जस्तै, हेलो नमस्ते सबैजनालाई स्वागत छ भन्छ नि भिडियो, त्यस्तै गर्नुपर्छ ल। मैले भिडियो नबनाएको पनि निकै भएको छ। एउटा गोप्रो जब आउँछ नि तब चाहिँ मजा लाग्छ बनाउनु कि। नयाँ किन्नुपर्छ ल। तर मलाई त हल्का कुदेको जस्तो लाग्यो त यो बाइक त। होइन, यो बाइक मेरो हल्का कुदेको जस्तो लाग्यो आज त। यहाँ एउटा दामी छ, तल टिस्टा रङ्गित देख्छ। यहाँबाट चाहिँ टिस्टा एन्ड बेली देख्छ, टिस्टा बेली के के भन्छ। अनि मलाई कहाँ राख्नु? एकछिन, एकछिन, एकछिन। अनि मलाई झरेर यतै हाल्नु, यतै हाल्ने जग्गा देखा त। है? आम्मा, आज त बाइकै बाइक छ त। अनमोल आइपुग्यो? ऊ यहाँ छोड्नु हुँदैन के, बाँदर फेरि ट्याप्टी बनाउँछ नि फेरि। अनमोल, यता। कहाँ राख्छस्?
फाइनली तपाईँहरूले चाहिँ भ्यू देख्नु सक्नुहुँदैछ। यो चाहिँ टिस्टा एन्ड रङ्गित है। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो जग्गा चाहिँ एकदम रमाइलो दामी जग्गा छ है। यो जग्गा चाहिँ कहाँ पर्छ भने कालिम्पोङ भन्ने जग्गा पर्छ है। अनि यहाँनिर एकदम खानेकुराहरूदेखि लिएर सबै पाउँछ है। अनि बस्ने जग्गा पनि रहेछ है। अनि यो टर्निङ छ नि, यो टर्निङदेखि यतापट्टि पर्छ है। तपाईँहरूले देख्नु सक्नुहुँदैछ। यो चाहिँ दोकानहरू पर्छ। अनि यो चाहिँ तपाईँको के भने यहाँबाट चाहिँ पुरा सबै तपाईँको डाँडाहरू देख्छ। यही हो टिस्टा एन्ड रङ्गित, दामी छ जग्गा चाहिँ।
जाम चाहिँ यति बेसी छ कि आमामा। अनमोल र उसको साथी चाहिँ गएको छ अगाडि। अनि आशिष र म यहाँनिर छु।
तर के तर यो यसको इन्जिन तात्यो भने त फेरि दामी कुद्छ नि बाइक चाहिँ फेरि।
फाइनली हामी चाहिँ आइपुग्यौँ, यो गेटमा एन्ट्री हुँदैछौँ है। तपाईँको लामा हट भन्ने जग्गा आइपुग्यौँ। अनि यहाँ माथि गेट एन्ट्री भयो। त्यहाँदेखि फर्स्ट अफ अल यो चाहिँ तपाईँहरूको भ्यू है, एकदम दामी। अनि यहाँ चाहिँ तपाईँहरूको धुपीहरू देख्नुहुँदैछ है, तपाईँको यो फुलहरूदेखि लिएर टक्कै दामी। अनि फोटोहरू तपाईँहरू आउनु सक्नुहुन्छ।
दुईजना चाहिँ तलै रोडमा छ है, हामी चाहिँ यता वेस्ट बङ्गालको यो लामा हटमा आएको छौँ है। यति बेसी उकालो छ, यहाँ आशिष यहाँ पनि छ, अनि प्लस म छु, दुईजना चाहिँ तल आउनु सकेन। अनि आशिष र म चाहिँ उकालो जाँदैछु। यस्तो डर लाग्दैछ यो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। आशिष ब्रोले चाहिँ टक्कै म्याप स्याप हेर्दैछ। यहाँ चाहिँ पोखरी छ अरे। खै अहिले त पोखरी चाहिँ देख्यौँ न, यो जङ्गल घारी चाहिँ देख्यौँ, दुबै दुबो दुबो भएको। म अनि आशिष हामी यहाँ चाहिँ जङ्गलमा छु। धुपी यस्तो छ टक्कै।
क्या हलिदिँदो रहेछ यो धुपी।
टक्कै यहाँ चाहिँ पोखरी आइपुग्यौँ। हामी चाहिँ रङ जग्गा आएर चाहिँ रङ अब माथि हामी चाहिँ खास तलबाट घुमेर उताबाट आएर चाहिँ माथिबाट फेरि ओह्रालो आयौँ। त्यो यहाँनिर टक्कै पोखरी रहेछ। टक्कै यहाँनिर स्पेसियल म जाँदैछु। हामी चारजना छौँ। अनि भाइ अनमोल यहाँनिर छ है, यहाँ पर हुन्छ पोखरी, एकदम दामी रहेछ। गाइज, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गा। यो चाहिँ उता वेस्ट बेङ्गालको यो जग्गाको नाम चाहिँ
लामा हट।
दामी छ टक्कै। यहाँनिर नि एकदम दामी, आमामा। टक्कै गाइस, सबैजनाले हेर्नुहोस् है, एकदम दामी छ। टक्कै यो नाङ्नु पर्ने छ। माछा पनि देख्दै एक दुईवटा माछा पनि रहेछ।